सानो बिउबाट ठूलो रुख बन्न सक्छ। सानो बच्चा एक दिन राष्ट्रको नेतृत्व गर्न सक्छ। तपाईसँग आज जे छ, थोरै समय, थोरै पैसा, थोरै स्रोत, त्यसैलाई तुच्छ नठान्नुहोस् मेरो प्रिय मित्र। परमेश्वर सानो कुराबाट ठूलो काम गर्न सक्नुहुन्छ। आज गरेको सानो प्रार्थना, सानो मेहनत, सानो दया, यी सबै तपाईको जीवनको निम्ति ठूलो आशिषको स्रोत बन्न सक्छ। बाइबलले भन्छ, जे रोपियो त्यही कटनी हुन्छ। आज राम्रो बिउ रोप्नु भयो भने भोलि राम्रो फल फल्नेछ र राम्रै कटनी हुनेछ। मानिसहरूले हेला गरे पनि परमेश्वरले तिम्रो हरेक पसिना गन्दै हुनुहुन्छ। साना दिनहरूलाई कहिले सानो नठान मेरो प्रिय मित्र। डरले होइन, विश्वासले सानो कदम चाल, त्यही सानो कदमले तिमीलाई ठूलो विजयमा पुर्याउनेछ। बाइबलमा जकरिया 4:10 भन्छ, साना दिनहरूलाई तुच्छ नठान। गलाती 6:7 भन्छ, जे रोपिन्छ त्यसैको कटनी हुन्छ। त्यसकारण सकेको असल र भलाइ रोप्न सुरु गर्नुहोस्, त्यसले तपाईँको जीवनमा विजय ल्याउँछ।